जेनजी आन्दोलनले उठाएको परिवर्तनका माग तत्काल सम्बोधन गरेर जाने कि यथास्थितिमै पार्टी चलाउने भन्नेमा मतभेदका कारण नेपाली कांग्रेसभित्र हलचल पैदा भएको छ। पार्टीको नीति र नेतृत्व तत्काल परिवर्तन गर्नुपर्ने निष्कर्षसहित संस्थापन इतर पक्षले हस्ताक्षर अभियान सुरु गरिसकेको छ। उनीहरूले विशेष महाधिवेशनको माग गरिरहँदा संस्थापन पक्ष भने नियमित महाधिवेशनमै जोड दिएको छ।
नेपाली कांग्रेसमा सभापति शेरबहादुर देउवा नेतृत्वको कार्यसमितिको 4 वर्ष कार्यकाल 2082 मङ्सिरमा सकिँदैछ। पार्टी विधान अनुसार नियमित महाधिवेशन आगामी मङ्सिरमा गर्नुपर्छ, तर केन्द्रीय कार्यसमिति बैठकले बहुमतले एक वर्ष कार्यसमितिको म्याद थप्न सक्ने पनि विधानत व्यवस्था छ। यद्यपि कांग्रेसका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा सहितको समूह पार्टीको नीति र नेतृत्व तत्काल परिवर्तन गर्नुपर्ने निष्कर्षसहित विशेष महाधिवेशनको पक्षमा जुटेको छ। तत्काल विशेष महाधिवेशनको माग गर्दै सोमबार संस्थापन इतरका 109 जना केन्द्रीय प्रतिनिधिले सांकेतिक हस्ताक्षर गरे भने बुधबारदेखि औपचारिक रूपमा हस्ताक्षर अभियान सुरु भएको छ। कांग्रेसमा विषम परिस्थितिमा केन्द्रीय कार्य समिति आफैले निर्णय गरेर पनि विशेष महाधिवेशन बोलाउन सक्ने प्रावधान छ। यसका लागि केन्द्रीय कार्य समिति तयार नभएको खण्डमा केन्द्रीय महाधिवेशन प्रतिनिधिको कम्तीमा 40% हस्ताक्षरसहित निवेदन दिएमा पनि सभापतिले 3 महिनाभित्र विशेष महाधिवेशन बोलाउनु पर्ने विधानमा उल्लेख छ। यी दुवै परिस्थितिका लागि संस्थापन पक्ष सकारात्मक नभएपछि महामन्त्री द्वय थापा र शर्मा खेमाका प्रतिनिधि हस्ताक्षर अभियानमा जुटेका हुन्। विशेष महाधिवेशन बोलाउन आवश्यक पर्ने अङ्कगणित। 14औं महाधिवेशनमा 4743 जना प्रतिनिधि, आवश्यक हस्ताक्षर संख्या 1897। सभापति शेरबहादुर देउवाले पाएको मत 2733। प्रतिस्पर्धी नेता डाक्टर शेखर कोइरालाले पाएको मत 1855। यो अङ्कगणितलाई हेर्दा हस्ताक्षर जुटाउन सजिलो भने छैन, किनभने नेता डाक्टर कोइरालाले पनि विशेष महाधिवेशन बोलाउने पक्षमा मुख खोलेका छैनन् भने पूर्व पदाधिकारीले पनि विशेष महाधिवेशनले कलह निम्त्याउने निष्कर्ष निकालेको छ। तर अभियान सुरु गरेका नेताहरूले भने 2/3 हस्ताक्षर सङ्कलन गरेर विशेष महाधिवेशन मार्फत पार्टीलाई झन बलियो भएर अगाडि बढ्ने दावी गरेका छन्।
हामी दुई तिहाई पुर्याउँछौँ, दुई तिहाई पुर्याउँछौँ, 40 मात्रै होइन। र देशभरिका साथीहरूले जुन हामीलाई हौसला दिनुभएको छ, पार्टी झन् चाहिँ अर्गनाइज हुन्छ, पार्टी झन् सुदृढ हुन्छ। पार्टीका साथीहरूसँग सोधेर छलफल गरेर अगाडिको बाटो तय गर्दा पार्टी कहाँबाट छेदविच्छेद हुन्छ? यो त छलफल गर्ने कुरा हो, हाम्रो विधानले देखाएको बाटो हो। हाम्रा दूरदर्शी नेताहरूले चाहिँ नि यो आवश्यक छ भनेर राखेका हुन् नि त यो।
यता नेपाली कांग्रेसका सुदूरपश्चिमबाट प्रतिनिधित्व गर्ने दुई केन्द्रीय सदस्य, सुदूरपश्चिम सरकारका मुख्यमन्त्री र 10 सांसद पार्टीमा विशेष महाधिवेशनको विपक्षमा देखिएका छन्। उनीहरूले बुधबार प्रेस विज्ञप्ति जारी गर्दै विशेष महाधिवेशन र हस्ताक्षर सङ्कलनले पार्टीलाई विभाजनतिर लैजाने बताएका छन्। अहिले संस्थापन पक्षका नेताहरूले पार्टीमा हुने जुनसुकै परिवर्तन महाधिवेशनबाटै हुने दावी गर्दै आएका छन्।
15औं महाधिवेशनलाई अत्यन्तै राम्ररी सम्पन्न गर्न साथ हाम्रो पार्टीभित्र पुस्तान्तरण पनि हुन्छ, हस्तान्तरण पनि हुन्छ, पार्टी पुनर्गठन पनि हुन्छ र नेतृत्व, नीति र सङ्गठन पनि आमूल परिवर्तन भएर जाने सम्भावना देखिएको छ। त्यसैले हामीलाई अब अन्य विधिभन्दा पार्टीको विधानकै विधिभित्र रहेर हामीलाई पार्टीलाई पुनर्गठन, सङ्गठन अथवा जे गर्नुपर्ने हो त्यो गर्छौँ।
नेपाली कांग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र उनकी पत्नी एवं पूर्व मन्त्री डाक्टर आरजू राणा अस्पतालबाट चाँडै डिस्चार्ज हुँदैछन्। त्यसपछि उनीहरूले देखाउने राजनीतिक सक्रियताले पनि कांग्रेसको आगामी भविष्य निर्धारण गर्नेछ।